हेलो दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो यो चतुर्दशी बजारमा
गुड चतुर्दशी नै हो।
विशेष विशेष गरेर यो सानो भाइहरूले यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यसलाई चाहिँ टोटोला भन्छ। यी खोजेर ल्याएका रहेछन् बेच्नलाई, त्यही भएर यी बाबुहरूले। अनि भाइको नाम के छ भन त? सङ्गम। सङ्गम के त? सङ्गम लिम्बू। भनेपछि कति घर कहाँ हो? यहाँदेखि मान्द्रेदेखि यहाँनिर आइपुग्नलाई कति समय लाग्छ? 1-1.5 घन्टा लाग्छ। पसिनै पसिना भएर पुगेपछि। यता तिम्रो साथी पनि जस्तो छ, उसको नाम चाहिँ के हो? यता हेरेर।
मेरो नाम बुद्धिमान हो।
बुद्धिमान के हो?
लिम्बू।
बुद्धिमान लिम्बू। ए ल, अनि यो चाहिँ कहाँ पायो त, कहाँ टिप्यो त? यो चाहिँ
यो हाम्रै गाउँमा पाइन्छ।
गाउँमा पाइन्छ। यसलाई चाहिँ के भन्छ अरे?
यसलाई टोटोला भन्छ।
टोटोला भन्छ। यसको स्वाद चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ? अमिलो, गुलियो, तितो कस्तो हुन्छ?
अलिक तितो तितो हुन्छ।
तितो तितो हुन्छ। अनि यो चाहिँ खोज्नलाई कति समय लाग्यो थियो यति धेरै खोज्नलाई चाहिँ? हाँस्यो त भन, कति समयमा खोज्यौ?
नहाँसी बोल्ने।
यो एक घन्टामै।
1 घन्टामा खोज्यौ? ए यो चाहिँ कसरी अरे?
अनि त
एउटा मालालाई कति पर्यो?
राति नै फुलेर राति नै झरिजान्छ त।
एउटामा
50 रुपियाँ।
राति यो फुल
ए ल ठिक छ। अनि अब यो बेचेर चाहिँ के गर्नु त? यो बेचेपछि त पैसा आउँछ होइन, बजारमा आएको छ, सबैजनाले किनिदिनुहुन्छ। यो बेचेको पैसाले चाहिँ के गर्छ त? के गर्छ यो बेचेको पैसाले चाहिँ?
यो अब बेचेको पैसा
किताब किन्छ कि कपडा किन्छ कि घरमा आमाबुवालाई दिन्छ कि के गर्छ?
आमा बुबालाई दिन्छु।
आमाबुवालाई दिन्छ। यता भाइले चाहिँ यो चाहिँ साझे व्यापार हो दुईजनाको। कतिवटा बिक्री भइसक्यो आज जम्मा त्यस्तो?
जम्मा भइसक्यो होला 10वटा जति,
अघि बेचेको
10वटा। ए 10-11वटा भनेपछि अलिकति पैसा आइसकेछ होइन।
10वटा 11।
अनि भाइहरू चाहिँ के गर्छन्, पढ्छन् कि के गर्ने भाइहरू चाहिँ?
कसरीबाट अरे भन्दै
पढ्छु।
पढ्ने। कति क्लासमा पढ्छौ तिमी?
7मा।
7मा। तिमी चाहिँ कतिमा पढ्छौ?
7मा।
दुवैजना? ए भनेपछि पढ्ने विद्यार्थीहरू यो चाहिँ छुट्टीको टाइममा टिपेर बेच्नलाई ल्याएको भनेपछि इक्जाम सकियो होइन आजदेखि कि हिजोदेखि सकियो?
हिजोदेखि।
हिजोदेखि इक्जाम सकेर छुट्टीमा यो टिपेर यहाँदेखि कमाएको पैसा चाहिँ आमा बुवालाई दिनलाई लिएर आउनु भएको छ होइन दुईजना। तिमी चाहिँ के गर्छौ यसपालि यो बेच्नलाई?
म स्कुल आउनुभन्दा अगाडि माम सब्जी पकाउँछु, अनि त्यहाँदेखि एकछिन पढ्नु बस्छु, अनि बेला भएपछि स्कुल जाने बेला भएपछि हात खुट्टा धोएर लुगा लाएर स्कुल जान्छु।
ए हो, ल ठिक छ। अब दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, यहाँ मसिना भाइ बहिनीले यो बेच्नलाई ल्याएको यो टोटोला, यी केटाकेटी नानीहरूले चाहिँ यो इक्जाम सकेको समयलाई सदुपयोग गरेर यो थोरै रहेको समयमा यो बेचेर यहाँ बापत आएको पैसा चाहिँ घर परिवारलाई दिने भन्ने कुरा राखेको।
टोटोला राति नै।
ओ भाइ, कसरी केजी अरे?
माला।
केजी होइन माला होला होइन?
माला
प्रेसर लो बनाउँछ यसले के।
भाइको नाम चाहिँ के हो? हजुर, सङ्गम।
उसको छोरा हो जुङ्गेको नाति।
घर कहाँ? घर चाहिँ कहाँ?
होइन, फोटो खिचेको देखेर आएको क्या। ऊ जुङ्गे खालहरू, उनीहरू मसाने खालहरू।
दिन्छ लगे।
यो टोटोला जस्तै एक रात फुल्ने र त्यही रात झर्ने नहोस् यो नानीहरूको जीवन, सधैँ फुलोस् यो समाज र यो देशलाई सधैँ सुगन्ध छरिरहोस् भनेर मनमा नै सोचेँ। यो टोटोला जस्तै एक रात फुल्ने र त्यही रात झर्ने नहोस् नानीहरूको जीवन, सधैँ फुलोस् यो समाज, भन्ने मनिसको जीवन।
पढ्नु त कहाँ छोड्नु र बिदाको बेलामा
होइन, कटहर यता उनीहरूको ठाउँमा पनि हुन्छ हौ।
तिमी त कहाँ पढ्छौ? तल होइन?
रोप्दा त हुन्छ नि, दाजुहरूकोतिर हुन्छ। भनेपछि यिनीहरू यताको बाटो निस्केको होला। तल मान्द्री पुच्छार फुलुङ्गीको यतापट्टिबाट निस्केको नि।
कस्तो लाग्छ त अहिलेको विद्यार्थी जीवन? कस्तो छ? राम्रो छ कि कस्तो लाग्छ? राम्रो छ? काम गर्दै पैसा कमाउँदै पढ्नु राम्रो छ? राम्रो छ? कस्तो छ? राम्रो छ नि? काम गर्दै पैसा कमाउँदै राम्रो छ है। हाम्रो अर्को भाइ चाहिँ हाँसेको हाँसै गर्ने रहेछ होइन? ल, कति भएछ?
930।
930। आहा, अब के गर्ने, गएर आम्बुवाले दिने? कति राम्रो नि, कति राम्रो हौ नानीहरू त नि।
र त्यही रात झर्ने नहोस्।
अब अर्कोचोटि पनि आउने कि नआउने यहाँ बेच्नु?
यो समाज सदा
अर्कोचोटि आउनुपर्छ ल। अघिको त सकिएछ नि होइन?
टोटोलाको फूल र मानिसको जीवन उस्तै लाग्यो। जसरी टोटोलाको फूल राती फुलेर राती नै झर्छ या झर्न निश्चित छ, त्यस्तै गरेर मानिस पनि जन्मेपछि मर्न निश्चित छ।